राजा भनेको राजा नै हुन् क्या। धेरै धेरै धन्यवाद राजालाई। ल हेर्नुस्, फेरि राजाले 15 करोड रुपियाँ सहयोग गर्नुभएको छ। ल हेर्नुस् त, राज परिवार सदैव देश र जनताको पक्षमा हुनुहुन्छ, राजा सबैका साझा। ल हेर ए राजाका विरोधी झोलेहरू हो, तिम्रा बाहरूले 1 रुपियाँ सहयोग गरेका छन्? 50, 60, 70, 80 वर्षसम्म देश लुट्नु लुटे, अरबौं खरबौं भ्रष्टाचार गरे, विभिन्न आन्दोलन गराए, आन्दोलनको नाममा विदेशबाट अरबौं खरबौं डलर नेपालमा भित्राए, तर 1 रुपियाँ आज नेपालमाथि परेको यो वज्रपात, आपद विपद र यो दुःखमा 1 रुपियाँ तिम्रा बाहरूले सहयोग गरेका छन्? ल हेर, राजाले अहिले 15 करोड सहयोग गरिसक्नु भएको छ। योभन्दा पहिला नै हिमानी कोषबाट 2 करोड रुपियाँ क्यास सहयोग गरिसक्नु भएको छ। 50-60 लाख बराबरको राहत सामग्री आफैले लगेर राजाका नाति हृदेन्द्र शाहले बाँडिसक्नु भएको छ भने ल हेर, देश र जनतालाई दुःख पर्दा अगाडि को आउँदो रहेछ, सहयोग कसले गर्दो रहेछ, देश र जनताको माया कसलाई रहेछ भन्ने कुरा अब त बुझ्यौ होला नि विरोधीहरू हो। ल हेर, यो देशको माया भनेको राजालाई मात्रै छ भन्ने कुरा चाहिँ आज प्रष्टै भएको छ। तिम्रा बाहरूले यतिका लुटेका छन्, यतिका तलब भत्ता खाएका छन्, यत्रो ऐस आराम विलासी जिन्दगी बिताइरहेका छन्, तर आज नेपाल रोइरहेको बेला, नेपाली जनता रोइरहेको बेला 1 रुपियाँ तिम्रा बाहरूले सहयोग गरेका छन्? ल हेर, राजाले ब्याक टु ब्याक करोडौँ करोडौँ सहयोग गरिरहेका छन्। त्यसैले त राजा राजा भए। तिम्रा बाहरू कहिले पनि राजा बराबर हुन सक्दैनन् र यो देश बचाउने र यो देशका जनता बचाउने आखिर राजा नै हुन्। त्यसैले हामीले राजा खोजिरहेका छौँ। यो देशको माया केवल राजालाई मात्रै छ। जय राजतन्त्र।